आइडी नै ह्याक गरेर अरूसँग पैसा माग्ने, पैसाहरू के भन्छ अरे स्क्याम गर्ने।
फोटो जस्तो गरेर त्यस्तो न्याकेट जस्तोहरू बनाएर त्यो मान्छेहरूले चाहिँ एकचोटि एउटा आइडी डिलिट भएपछि अर्को पनि आइडी बनाएर कति फोटोहरू हाल्दै झन् झन् रे उनीहरू त एकदमै मात्तिने रे के हुन्छ नि, डरै नलाग्ने, झन् त्यो आइडी ब्लक हान्यो अर्को आइडी बनाउने, अर्को आइडी खोलिदिने, समातिन्छ अरे, कहीँ जाँदैन, समात्छ अरे, लोकेसनहरू पत्ता लगाउन सक्छ अरे।
Hello everyone, welcome back to our YouTube channel. स्वागत छ हजुरहरूलाई चेत भ्लगमा फेरि पनि। सो दुई चार दिनको ग्याप पछि फेरि चेत भ्लगमा आइसकेको छु हैन। आज चाहिँ तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट टपिकको बारेमा भन्न गइरहेको छु हैन। आज चाहिँ अलिकति फरक किसिमको भ्लग लिएर आएको छु। यो चाहिँ हजुरहरूको लागि एउटा नयाँ कुरा, नयाँ जानकारी पनि हुन सक्नेछ, कतिलाई काम पनि लाग्नेछ हैन। 3-4 दिन भयो एउटा नचिनेको मान्छे, कोही अननोन पर्सनले चाहिँ सोनियाको फोटोहरू फेसबुकबाट तानेर फेक आइडी खोलेर अनि त्यसकोमा नराम्रो नचाहिने नराम्रो गतिविधि गरिरहेको थियो हैन। अनि मैले चाहिँ उसलाई सम्झाएँ पनि कति हटाऊ यस्तो फोटोहरू नराख, कि त आफ्नै फोटो राख कि तिम्रो आफ्नै साथीभाइको फोटो राख, यसरी नगर भनेर मैले कति टेक्स्टहरू पनि गरेँ। मेरो टेक्स्टहरू सिन मात्रै गरेर छोडिरहेको छ हैन। जति मैले उसलाई वार्निङ दिएँ त्यति उसले झन् झन् धेरै पोस्टहरू ग्रुप पोस्टहरू गरिरहेको छ। सो त्यही रिलेटेड चाहिँ आज चाहिँ म अब के गर्न सकिन्छ त्यसको लागि भनेर चाहिँ अब साइबर क्राइमतिर बुझ्न जाँदैछु हैन। मैले उसलाई राम्रोसँगले सम्झाएको थिएँ, त्यस्तो नराम्रो कुराहरू पनि गरेको थिइनँ, राम्रोसँगले सम्झाएर त्यस्तो नगर भनेको थिएँ। तर यो फर्स्ट टाइम पनि होइन, पहिला पनि भइसकेको थियो। पहिला चाहिँ नयाँ आइडी खोलेर गरेको भएर चाहिँ हामीले फेसबुकबाट रिपोर्ट सिपोर्ट हानेर साथीभाइ सबजना मिलेर रिपोर्टहरू हानेर चाहिँ त्यो आइडीलाई चाहिँ ब्यान गराएको थियौँ। अहिले चाहिँ पुरानै आइडीमा चाहिँ फोटोहरू चेन्ज गरेर त्यस्तो गरिरहेको छ। सो त्यही भएर चाहिँ अहिले फेसबुक रिपोर्टबाट चाहिँ केही रेस्पोन्स नआएको भएर चाहिँ साइबर क्राइममै जाउँ भनेर चाहिँ सोचिरहेको छु। यो चाहिँ एकदमै नराम्रो काम हो, कसैको फोटोहरू युज गरेर भिडियोहरू युज गरेर मान्छेलाई बदनाम गर्न अथवा मान्छेलाई नराम्रो बनाउनलाई चाहिँ त्यस्तो गर्नु राम्रो होइन। यदि तपाईँहरूले चिनजानमा कसैले तपाईँहरूको आफ्नो आफन्तहरूले पनि त्यस्तो गर्छ या तपाईँहरूको पनि त्यस्तो फोटोहरू मिसयुजहरू भइरहेको छ भने चाहिँ तपाईँहरू पनि एक्सन लिनु होला। त्यो भनेको नराम्रो काम हो, पछि ठुलै कुराहरू पनि हुनसक्छ। त्यही एउटा फोटोको कारणले तपाईँहरू ठुलो झमेलामा फस्न सक्नुहुन्छ होइन। सो यस्तो चाहिँ कसैले पनि कसैलाई नगरिदिनु होला सकेसम्म होइन, किनकि यो राम्रो काम पनि होइन, यो भनेको एउटा क्राइम हो होइन। अरूको फोटोहरू हालेर भिडियोहरू तानेर होइन, नराम्रो नराम्रो पोस्टहरू गर्ने, नराम्रो नराम्रो कुराहरू लेखेर हाल्ने, त्यस्तो गर्नु भनेको एकदमै नराम्रो काम हो है। किनकि फोटोहरू पोस्टहरू राम्रो लाग्यो तान्यो पोस्ट गऱ्यो भने, त्यति पोस्ट नर्मल्ली पोस्ट गऱ्यो भने त त्यस्तो ठुलो कुरा भएन, त्यो सामान्य मानौँ होइन। अब सोसियल मिडियामा आइसकेपछि अब कतिलाई मनपर्छ हाल्नुहुन्छ तान्नुहुन्छ, त्यो भनेको नर्मल्ली नै ठान्छु म होइन, त्यस्तोको लागि ठुलो कुरा भएन। तर यस्तरी नराम्रो गतिविधि गर्ने, नराम्रो पोस्टहरू गर्ने, मन लाग्दी छाडा वर्डहरू लेखेर पोस्ट गर्ने, त्यस्तो नराम्रो काम चाहिँ नगरौँ होइन, कसैलाई पनि दुःख दिने काम नगरौँ। अब साइबर क्राइममा गएर चाहिँ हामी रिपोर्ट गर्ने तयारीमा छौँ। अब त्यो मान्छेलाई मैले वार्निङ नदिएको होइन, दिएको हो होइन। नर्मल्ली मैले त्यस्तो नगर, त्यो सबै हटाइदेऊ भनेर मैले भनेको, तर पनि उसले सुनेन होइन। के नै गर्ला र यसले भनेर सोचिरह होला होइन, सिन गर्दै छोडिरहेको छ। अनि ठिकै छ, तिमी अब तिमीले अन्जानमा भएको, तिमीले मजाकमा होइन सानो सोचेर त्यस्तो गरेको भए तिमीले हटाउँथ्यौ होला, मैले डाइरेक्ट भन्दा तिमीलाई नराम्रो लाग्थ्यो होला, डर लाग्थ्यो होला, हटाउँथ्यौ होला होइन। तिम्रो कामै त्यही हो, तिम्रो पेसा नै त्यही हो भने चाहिँ तिमीले अब किन डर मान्थ्यौ र होइन। पेसा नै त्यही हो, अब त्यसैबाट तिम्रो जिन्दगी चलिरह भने त तिमीले त्यस्तै क्रियाकलापहरू गर्ने, तिमीलाई त्यसमा सम्बन्धी केही डर पनि लाग्दैन होइन। सधैँ गरिरहेको होला, तिमीले पहिला नि धेरैचोटि गरिसक्यौ होला। धेरै मान्छेहरूको त्यसरी फोटोहरू तान्ने, पोस्टहरू गराउने होइन, आइडीहरू धेरै खोल्ने काम गरिरहेछ होला, त्यही भएर तिमीलाई डर नलाग्यो होला। सो ठिकै छ, हामी पनि कानुनी रूपमा अगाडि बढ्नेछौँ होइन। के सकिन्छ, के गर्न सकिन्छ, अब त्यस्तो ठुलो कुरा त होइन, तिमीलाई समाउन नसक्ने त होइन, त्यति कमजोर पनि छैन। नेपालको कानुन अहिले धेरै नै अपडेट भइसकेको छ। मान्छे सानो एउटा कमेन्ट गरेको भरमा होइन, सानो दुई शब्द बोलिदिएको भरमा त मान्छेलाई केस गरिरहेको छन् भने तिमीले त त्यो हेरिकन त यो ठुलो कुरा हो होइन, जुन चाहिँ तिमीले अब त्यस्तो फोटोहरू तानेर त्यस्तो पोस्टहरू गरिरहेको छौ। सो मैले धेरै रिपोर्ट पनि गरेँ होइन, साथीभाइहरूलाई सबैलाई भनेर रिपोर्ट गर्न पनि लाएँ होइन। त्यो एकाउन्ट नै हटिरहेको छैन, अब उसले पनि पोस्ट हटाएको छैन, किनकि त्यो पुरानो आइडी रहेछ, धेरै फ्रेन्डहरू भएको। अनि मैले फ्रेन्ड बनाएर पनि उसलाई राम्रोसँगले सम्झाएको पनि, तर मानेन। सो आज चाहिँ हेर्न अब गएर साइबर ब्युरो, अब हाम्रो साइबर ब्युरो रत्न पार्क छेउतिर छ, त्यहाँ मैले देखेको पनि छु, पहिला पनि गइसकेको हो।
हाम्रो अब भेनाजुहरूको सानोतिनो प्रब्लम आएर त्यहाँ गएको पनि थिएँ। सो केही छैन, त्यो हामी फेरि जानेछौँ आज चाहिँ। अनि हेरौँ के हुनेछ। अनि यस्तो कामहरू चाहिँ तपाईँहरूले अन्जानमा गरिरहनु भएको छ, मजाकको रूपमा लिइरहनु भएको छ भने त्यस्तो नगरिदिनु होला, त्यसले ठुलो समस्या पछि आउनेछ होइन। यदि गल्ती सबैबाट हुन्छ होइन, कति कुराहरू थाहा नभई नभई पनि गल्ती हुन्छ, कति कुरा अब रमाइलोको लागि पनि गरिन्छ, त्यस्तो नगरिदिनु होला। सो त्यही नै हो गाइज आज चाहिँ। अनि हाम्रो यहाँ काठमाडौँको मौसम देख्न सक्नुहुन्छ, आज मात्रै होइन, हिजो अस्ति 2-3 दिन भइसक्यो होइन। काठमाडौँको मौसम चाहिँ एकदमै खतम हुँदै गएको छ, एकदम जाडो बढिरहेको छ एक्कासी, अनि हिउँपात पनि भइरहेको रहेछ मनाङ मुस्ताङतिर। सो एकदम चिसो छ। अनि यस्तै चिसो मौसममा चाहिँ बाहिर निस्किन नि मन लाग्दैन होइन, के गर्न नि मन लाग्दैन। तर अब मैले 2-3 दिनदेखि यही फेक आइडीको पिछा गर्दा गर्दा वाक्क दिक्क लाएर अब चाहिँ साइबरमै गएर केही अब के गर्न सकिन्छ हेरौँ भनेर आज चाहिँ नुहाइ धुवाइ गरेर म चाहिँ अब बिस्तारै रेडी भएर निस्किन्छु होला। सो त्यही नै हो, सकेसम्म कसैको यस्तो नहोस् होइन, यदि कसैले यस्तो गरिरहेको छ भने पनि नगरिदिनु होला, यस्तो राम्रो होइन यो काम भनेको। सो त्यही नै हो। अब चाहिँ हजुरहरूलाई म आज कहाँ कहाँ जान्छु, कसरी चाहिँ म एक्सन लिन्छु भन्ने कुरा तपाईँहरूलाई पनि एउटा जानकारी पनि हुनेछ, के गर्नु पर्दो रहेछ यस्तो हुँदाखेरि भनेर। त्यो सम्बन्धी तपाईँहरूलाई पनि थोरै केही नलेज दिन सक्नेछु मैले होइन। आज यस भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। So let's go.
So guys होइन, आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर चाहिँ हजुरले थाहा पाइसक्नु भयो होला। उहाँले चाहिँ भनिसक्नु भएको छ होइन। आज चाहिँ हामी साइबर जाँदैछौँ। कतिजनाले चाहिँ मेरो फेक आइडीहरू बनाएर जो जसले यस्तो यस्तो फोटोहरू हालिरहेको छ के के लेखेर, त्यसलाई चाहिँ होइन म कसम केस हाल्न जाँदैछु होइन। र यहीबाट म वार्निङ दिन्छु कि तपाईँहरूलाई जो जो जतिले चाहिँ मेरो फोटो तान्दै बनाइरहनु भएको छ होइन, अब पनि यस्तो गर्नुभयो भने चाहिँ एकदमै नराम्रो हुन्छ तपाईँहरूलाई, एकदमै नराम्रो हुन्छ। राम्रो मुखले भनिरहेको छु होइन, फोटोहरू यसै तानेर अरूहरूलाई चाहिँ अर्काको फोटो तानेर जे पाए त्यही लेखेर मान्छेलाई हुन्छ नि बेइज्जत गर्ने काम चाहिँ नगर्नु होला भन्छु होइन। तपाईँहरूको घरमा पनि दिदीबहिनी होला, आमा बाउ होला, आमा बाउ नभइकन त तपाईँ त जन्मिँदैन होला होइन। जो जति तपाईँले यसरी गरिरहनु भएको छ नि तपाईँलाई म केस हाल्छु। जति पनि अब अरूले पनि यस्तो फेक आइडीहरू बनाउनेहरूलाई चाहिँ म वार्निङ दिइरहेको छु है। अब चाहिँ यसरी फोटोहरू तान्ने काम चाहिँ कसैको पनि नगर्नु होला, मेरो मात्र होइन कसैको पनि नगर्नु। अहिले धेरैजना मान्छेहरूको फोटो तान्दै के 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 लेख्दै अब अलिकति म्युजिक भिडियोहरू खेल्नेहरू उहाँहरू अब सेलिब्रेटीहरूको पनि कस्तो कस्तो फोटोहरू बनाएर हालिदिरहेको हुन्छ। हामी त नर्मल मान्छेको पनि त्यस्तो गरिदिरहेको छ। अब त्यो भएको भएर चाहिँ वार्निङ दिइरहेको छु, लास्ट वार्निङ दिइरहेको छु, यसरी चाहिँ अब नहाल्नु होला भनेर होइन। यत्रो म्यासेज गरेर थर्काउँदा पनि डिलिट गरिरहेको छैन क्या त्यो मान्छेले चाहिँ। यति धेरै थर्काइरहेको छौँ, त्यो डिलिट गर्नु भन्यो तर मानेन। त्यो भएर आज चाहिँ हामी साइबरमा जाने भनेर सोचेर हिँडिरहेको छौँ। कस्तो कस्तो मान्छेहरू हुन्छ भगवान्, के गर्नु होइन। यो नेपालमा भनेको गरी खान पनि गाह्रो र केही गर्न खोजेछ भने नि खुट्टा तान्ने मान्छे नि त्यति नै हुँदो रहेछ। मान्छेको लाइफमा चाहिँ कहिले पनि यो सुख शान्ति भन्ने चाहिँ कहिले हुँदैन रहेछ कि, काहीँ न काहीँबाट अलिकति खुसी मिल्ने साथै कतै न कतैबाट चाहिँ फेरि केही न केही आइपर्दो रहेछ कि मान्छेको लाइफमा होइन। अरूलाई त फरक नपर्ला पर्ला नपर्ला थाहा भएन, हामीलाई त यस्तो हाल्दा त हामीलाई त कति धेरै एफेक्ट पर्छ यो कुराले भन्ने कुरा नि थाहा छैन कि मान्छेहरूलाई जे पनि हालिदिरहेको हुन्छ होइन। अनि मैले त्यो मान्छेमा त थाहा पाएँ भने अब हेरौँ थाहा हुन्छ हुँदैन, साइबर गएपछि थाहा हुन्छ होइन। थाहा पाएँ भने यस्तो गर्छु भनेको छु मैले त होइन। पहिला पनि धेरै त्यस्तो आइडीहरू बनाउने त्यस्तो गर्ने गर्थ्यो कि, अनि त्यो भएको भएर अनि अब के अरे रिपोर्ट हानेपछि आइडी ब्लक भएको थियो, अनि डिलिट पनि हानेको थियो कराइसकेपछि अहिले त जति गर्दा पनि हटाइरहेको छैन कि। त्यो भएको भएर एकदमै रिस उठिरहेको। अनि ऊ पनि आज चाहिँ साइबर क्राइममै जाऊँ गएर केस हान्नुपर्छ भनेर भने, अनि गएको हामी हिँडिरहेछौँ। के गर्नु गाइस, जस्तो जे गर्दा पनि नहुँदो रहेछ। के गर्नु, कतै न कतैबाट केही न केही आइपर्दै रहेछ। केही गर्न खोज्यो कतैबाट फेरि केही आइपर्छ, अनि यस्तो दिमाग डिस्टर्ब हुन्छ, माइन्ड डिस्टर्ब हुन्छ, कस्तो टेन्सन हुन्छ नि त यस्तो कुराले त। अनि उनीहरूलाई पो टेन्सन हुँदैन, अर्काको छोरीहरूको फोटो तान्यो जे पायो त्यही लेख्यो हाल्यो होइन, हामीलाई कति एफेक्ट परेर हुन्छ त्यो कुराले भन्ने उनीहरूलाई थाहै छैन क्या। सो गाइज हामी चाहिँ आइसक्यौँ।
बाइक चाहिँ कहाँ राख्ने यार?
खै भित्र लानु दिँदैन, यहाँ आएको छौँ। सो गाइज पनि हानेर आयो है। अनि कस्तो टाउको दुखिरहेको मेरो त, टाउको दुखेर कस्तो भइरहेछ, दिमाग खराब भइरहेछ। हामी जस्तो त कति आउँदैछ, कतिजनाको पैसा अनलाइनबाट ठगी भएको, कतिजनाको के अरे ह्याक भएको, कतिजनाको के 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 आमामामा टाउको दुख्ने, के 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 भर्नु पर्ने। अनि त्यहाँबाट अब त्यो कहिले हुन्छ है, रिपोर्ट त हानिसक्यो, निवेदन पनि दिइसक्यो। अब त्यो ह्याक त्यो आइडीलाई ब्लक गरेर अनि एक हप्ताभित्रमा भएर अनि त्यसपछि त्यो मान्छेलाई सकेसम्म पत्ता लगाउने भन्ने कुरा छ। बल्ल मन शान्ति भइरहेछ, नत्र त शान्ति नै भएको थिएन मेरो मन त। मलाई ढुकढुक ढुकढुक भइरहेको थियो, मलाई त कस्तो रिस उठिरहेको थियो, के गर्नु। बल्ल अलिकति मन शान्ति भइरह। त दिमागै कस्तो नचले जस्तो भयो कि गाइस, मेरो त दिमागै त्यो केही नचले जस्तो, कस्तो कस्तो के त्यो रिस मात्र उठ्ने जस्तो भइरहेछ मलाई त अहिले त, त्यस्तो भइरहेछ कि दिमागै खराब भएर चुप लाएर हिँडिरहेको थिएँ म। भ्लग स्टार्ट गरौँ कि नगरौँ जस्तो भइरहेको थियो। धेरैजनाको त्यस्तो देख्छु जस्तो कस्तो हुने के, आफूलाई नै कस्तो लाग्ने कि अब कतिजनाको त्यस्तो हुने रहेछ बिचरा है, कतिको के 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 प्रब्लम हुँदो रहेछ, म मात्र होइन धेरैजनाको त्यस्तो हुने। दिमाग खराब पान पराग आयौँ गरेर म त कहाँ कहाँ हिँडेँ गाइस, कता कता कुदेर बल्ल बल्ल फोटोग्राफ गर्ने ठाउँहरू पनि नभेटेर है, कहाँ कहाँ पुगेर बल्ल बल्ल गरेर आएको। हिँडाउन हिँडायो त्यो एरियामा त सुविधा पनि रहेन रहेछ गाइस, त्यो फोटोग्राफीहरूको त कहाँ पुग्नु पर्ने रहेछ क्या।
सो गाइज हामी चाहिँ साइबर ब्युरो गएर आएको होइन। त्यहाँ चाहिँ हामीले सबै फर्म फिलअप गर्नुपर्ने रहेछ होइन, फेक आइडीहरूको बारेमा अनि के के भएको के के गरेको भनेर सबै स्क्रिनसटहरू पनि सबमिट गर्नुपर्ने रहेछ। अनि सोनियाले चाहिँ सबै आफ्नो आइडीहरूको फोटोकपी अनि त्यो के के पोस्ट गरेको, के के लेखेर हालेको, फोटोहरू के के हालेछ भनेर त्यो आइडीको लिङ्कहरू सबै फोटोकपी गरेर ल्याएर चाहिँ हामीले सबमिट गऱ्यो होइन। त्यहाँ फर्म भर्नुपर्ने रहेछ, आफ्नो डिटेल्स हालेर अनि त्यो फेक आइडीको पनि डिटेल्स हालेर चाहिँ सबमिट गर्नुपर्ने रहेछ। सो यस्तो केसहरू चाहिँ एकदमै बढिरहेको रहेछ कि अहिले चाहिँ। त्यहाँ पनि एकदम भिड थियो,
कति मान्छेहरू आमामा,
मान्छेहरू टन्नै थिए। कति किन मान्छे अरूको त्यस्तो गर्छ यार, त्यो अरूलाई दुःख दिएर, अरूको ठगेर, अरूलाई होइन नराम्रो गरेर के नै पाउँछ र भोलि पर्सि गएर आफूलाई पनि त्यो पर्न सक्छ, आफूले पनि अरूले गरिदिन सक्छ। कतिपय अब हाम्रो त फोटोहरू युज गरेको मात्रै भयो, अरूहरूको त आइडी नै ह्याक गरेर अरूसँग पैसा माग्ने, पैसाहरू के भन्छ अरे स्क्याम गर्नेहरू पनि टन्नै हुँदो रहेछ। सो अनलाइनबाट सामानहरू किन्दा पनि कतिपय कुराहरू चाहिँ बुझेर मात्रै किन्नु होला। त्यहाँ प्रायः जसो धेरै मान्छेहरू आइरहनु भएको थियो, अनलाइनबाट सामान पठाइदिन्छु भनेर पैसा माग्यो, पैसा दिएको सामानै दिएन भनेर कतिजना आउनु भएको थियो होइन। अनि कति लेडिजहरूको प्रायः धेरै जस्तो चाहिँ लेडिजहरूको आइडीहरू ह्याक हुने रहेछ होइन। सो धेरैजना लेडिजहरू पनि आउनु भएको थियो रिपोर्ट गर्नको लागि। हामी पनि
कतिको त आमामा त्यो हुन्छ नि, एकजना दिदीको त झन् बिचरा त्यो टिकटकै उसै ह्याक गरेर लाइभ बसेर त्यो दिदीको फोटो जस्तो गरेर त्यस्तो न्याकेट जस्तोहरू बनाएर त्यो दिदीलाई त एकदम बदनाम गरेको अरे कि। अनि त्यो दिदी आएर अनि त्यहाँ भनिरहेको थियो कि उहाँको हस्बेन्ड र उहाँ आउनु भएको थियो, अनि उहाँले भनिरहनु भएको थियो एउटा पुलिसले पनि देखेको अरे, अनि केस हान्नु भनेर केस हान्न आउनु भएको अरे। अनि त्यस्तो बदनाम गरेर त्यो केटीको त आफन्त जताततै एकदमै बदनाम भएको भनेर भन्दै थियो कि। अनि मेरो जस्तै अनि यस्तो फेक आइडीहरू खोल्ने, जे पायो त्यो लेखेर हालिदिने, के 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 हुन्छ नि, मेरो त के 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 हाल्दै रहेछ कि मलाई थाहा थिएन। एकजना मान्छेले चाहिँ मलाई इन्स्टाग्राममा चाहिँ म्यासेज गरेर उहाँले चाहिँ तपाईँको यस्तो फेक आइडीहरू बनाएर हालिदिरहेको छ, तपाईँको मिसयुज गरिरहेको छ फोटोहरू भनेर भनिसकेपछि चाहिँ अनि उहाँले मलाई आइडी पठाउनु भएपछि बल्ल थाहा भएको। मैले त मेरो त पुरै फ्यामिलीको फोटो पनि हालिदिएछ, मेरो फोटो पनि हालेको छ, के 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 लेखेर के। अनि त्यो भएको भएर चाहिँ अनि एकदमै तनाव भएर हामीले चान्स पनि दिएको, उसले म्यासेज पनि उहाँले म्यासेज पनि गरिदिएको,
कति दिनसम्म हामीले भनेर अनि
सिन गर्दै छोडिदिरहेको थियो।
सिन गर्दै छोडिदिरहेको छ होइन। म्यासेज गरेर पनि भनेको हटाइदियो, अनि त्यस्तो के गर्नु, तिम्रो आफ्नो आइडी आफू चलाऊ, अरूको फोटोहरू नराख भनेर हटाऊ भनेर पनि भनेको, तर म्यासेज रिप्लाई पनि दिएन, कलहरू पनि गरेको, फोन पनि उठाएन होइन। सो अनि त्यही भएर अनि त्यसको लागि चाहिँ हामीले अब एक्सनै लिनु पऱ्यो, केही हटाउनको लागि केसै गर्नु पऱ्यो भनेर गएको थियो साइबर ब्युरोमा। सो साइबर ब्युरोमा गएर चाहिँ हामीले फर्महरू सबै उ गरिसकेको छौँ। अनि एक हप्ताभित्रमा चाहिँ हुन्छ भन्नुभएको उहाँहरूले।
अनि
अब फेरि पनि यस्तो भयो भने चाहिँ फेरि आउनु अनि के के न के गर्ला भने होइन। त्यो मान्छेहरूले चाहिँ एकचोटि एउटा आइडी डिलिट भएपछि अर्को पनि आइडी बनाएर कति फोटोहरू हाल्दै झन् झन् रे उनीहरू त एकदमै मात्तिने रे के हुन्छ नि, डरै नलाग्ने, झन् त्यो आइडी ब्लक हान्यो अर्को आइडी बनाउने अर्को आइडी खोलिदिने त्यस्तो गर्छ अरे होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ अहिले एकदमै ठुलो केस अहिले चलेको छ अरे, त्यस्तो मान्छेलाई एकदम केस लाग्छ भनेर भनिरहनु भएको थियो। त्यो समातिन्छ अरे, कहीँ जाँदैन, समात्छ अरे, लोकेसनहरू पत्ता लगाउन सक्छ अरे भन्दै हुनुहुन्थ्यो। अनि त्यो मान्छेको नि हामीले कति कुरा पत्ता लगाइसकेको छ। अनि अब चाहिँ के अरे म चाहिँ अलिकति ढुक्क भएको चाहिँ हिजोबाट ढुक्क भएको थिएँ कि म।
सो त्यही नै हो, हजुरहरूको पनि त्यस्तो कसैले तपाईँहरूलाई ब्ल्याकमेल गर्ने होइन, तपाईँहरूको फोटोहरू युज गर्ने त्यस्तो केही नराम्रो गरिरहेको छ भने अहिले चाहिँ नेपालको कानुन पनि राम्रो भइसकेको छ होइन। धेरै कुरामा चाहिँ अब कानुनले पनि राम्रो गरिरहेको छ त। अनि त्यही भएर चाहिँ नडराइकन आफू कमजोर नभइकन कानुनी रूपमा चाहिँ अगाडि बढ्नु होला। त्यस्तो कुरामा चाहिँ डर मानेर उनीहरूले जे जे भन्छ त्यही त्यही गरिदिने त्यस्तो काम चाहिँ नगर्नु होला। सो त्यस्तो गर्नुभयो भने चाहिँ झन् तिनीहरूलाई झन् हिम्मत मिल्छ, झन् त्यस्तै गर्न मन लाग्छ होइन नराम्रो काम गर्नेहरूलाई। त्यही भएर सकेसम्म चाहिँ नडराइकन कानुनी रूपमा एक्सन लिनु होला। हामीले पनि त्यही गरेको हो होइन। अनि हामीले सम्झाउँदाखेरि नमानिसकेपछि चाहिँ अहिले हामीले केस गरेको। अब यसको चाहिँ जस
कतिको त धम्की पनि दिँदो रहेछ है फोन गरी गरी फोटोहरू लिएर होइन।
फोन
अनि त्यस्तो छ भने चाहिँ आउनु रे के त्यो उहाँ कतिजनाको यस्तो प्रब्लमहरू छ भने चाहिँ तपाईँहरू नडराइकन निर्धक्क भएर चाहिँ गएर अनि मेरो चाहिँ यसरी गरिराख भनेर भन्नु के।
अहिले साइबर क्राइममा चाहिँ एउटा जब एउटा कमेन्ट गरेको भरमा होइन, अरूको नाम लिएर एउटा भिडियो बनाइदिएको भरमा नि केस गरेर हुन्छ, मान्छेहरू समातिरहेको हुन्छ, फसिरहेको हुन्छ, फसाइदिरहेको हुन्छ होइन। त्यो भनेको त अब हाम्रो त त्यस्तो त भएको छैन, तर हामीले त्यस्तो सानो कुरामा एक्सन लिएको पनि होइन होइन। फोटो युज गरेर अब त्यो फेक आइडीको डिस्क्रिप्सनमा चाहिँ त्यसको लिङ्क पनि राखिदिन्छु, तपाईँहरूले पनि रिपोर्ट हालिदिनु होला होइन। सो त्यस्तो त्यस्तो नराम्रो पोस्टहरू गरिरहेको छ कि त्यो फोटो मात्रै युज गरेको पोस्ट मात्रै गरेको भए त केही थिएन होइन। अब मन परेर गऱ्यो होला भन्ने, अब फ्यान होला भन्ने सोचमा पनि केही गरिन्थेन, तर फोटो युज गरेर त्यस्तो नराम्रो नराम्रो पोस्टहरू गर्ने, अरू अरूको पोस्टहरूमा गएर कमेन्ट हानिदिने होइन, त्यस्तो त्यस्तो गरेको भएर चाहिँ हामीले अनि उ गरेको हो।
मेरो दुईचोटि यस्तो भइसक्यो है।
पहिला पनि गरेको थियो हामीले चाहिँ रिपोर्ट हान्दा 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 त्यो आइडी नै उ भयो होइन, ब्यान गराइदियो। अहिले चाहिँ भएको छैन, सायद त्यो पुरानो आइडी हो जस्तो लाग्यो कि 3-4 हजार फ्रेन्डहरू फलोवर्सहरू छ होइन। त्यो भएर त्यो पुरानो आइडीमा चाहिँ फोटोहरू आफ्नो फोटोहरू सब डिलिट गरेर नामहरू चेन्ज गरेर अनि त्यो तिम्रो फोटो तानेर हाले जस्तो लाग्यो कि, त्यही भएर त्यो आइडी चाहिँ उडेकै छैन, उड्छ बिस्तारै। सो don't worry. अब चाहिँ त्यही हो, तपाईँहरू पनि त्यस्तो समस्यामा फस्नु भएको छ भने चाहिँ नडराइकन निर्धक्क भएर
अहिले चाहिँ अनलाइनहरू व्यापारीहरूसँग नि डराउनु पर्ने कारणै रहेछ है। अहिले त कति ठगी हुँदो रहेछ।
अनलाइनमा पनि जथाभावी होइन, अब सामान मन पऱ्यो सस्तोमा पायो भने तासै पैसा हालिदिनु हाल्ने, कति मान्छेलाई स्क्याम गरे हुँदो रहेछ, कति मान्छे बिचरा पैसा ठगेर।
हाल्दै हाल्नु हुँदैन रहेछ।
अब अनि त्यो साइबर ब्युरोमा पनि फेरि 25,000भन्दा तलको चाहिँ केस गर्न नमिल्दो रहेछ होइन। त्यसको लागि चाहिँ अन्त्यबाट कता भन्दै हुनुहुन्थ्यो, मैले खासै ध्यान दिएन। अनि 25,000भन्दा माथिको चाहिँ त्यहाँ साइबर ब्युरोमा हेर्नु हुँदो रहेछ। सो त्यही हो, 25,000 भए नि 25 रुपियाँ भए पनि आफ्नो कमाइ आफ्नो सम्पत्ति होइन, माया लाग्छ। त्यही भएर सकेसम्म त्यस्तो नचाहिँदो अब नबुझिकन चाहिँ पैसा खर्च नगर्नु होला।
कतिजना डराउनु पनि हुन्छ हामीलाई नि, हामी नि अनलाइन नै काम गर्छौँ नि त, म्यासेज गर्नुहुन्छ कति फस्या छु म भन्नुहुन्छ कि।
सकेसम्म मान्छेको चिनिने अब राम्रो रियल आइडी उनीहरूको होइन। जस्तै अब हाम्रो त अब के गरे हामीले त्यस्तो नराम्रो अब स्क्यामहरू गऱ्यो भने त हाम्रो युट्युबमा देख्न सक्नुहुन्छ, फेसबुक आइडी, टिकटक सबैतिर हाम्रो बायोडाटा पुरै हाम्रो घरदेखि लिएर हाम्रो खानदान दाजुभाइ दिदीबहिनी सब तपाईँहरूले खोज्दै आउनुभयो भने पत्ता लगाउन सक्नुहुन्छ होइन। हाम्रो पुरै डिटेल हुन्छ युट्युबमा पहिल्यैदेखिको भ्लगमा देखाइरहेको होइन। त्यस्तो त हामीले गर्ने चान्सै हुँदैन। अब अरू अरू हुन्छ नयाँ नयाँ, अब उनीहरू सोसियल मिडियामा नदेखेको आफ्नो अनुहार नदेखाएकोहरू हुन्छ नि त, बुस्टिङ गरेर होइन, एडहरू चलाएर अरूलाई विज्ञापन खेल्न लाएर काम गरिरहेको हुन्छ। उहाँहरूको चाहिँ अब भर हुँदैन क्या कतिपयको, अब पैसा खाने हिसाबले होइन।
हामीले त हाम्रो रियल आइडीबाटै गरिन्छ नि त होइन, सबै कुरा रियल आइडीबाटै देखाइन्छ।
अब उनीहरूले अब एक दुई महिना आउँछ होइन, अब एक दुई महिनामा पनि होइन 100-200 जनालाई ठग्यो भने त कति कति महिना खानु पुग्छ उनीहरूलाई। अनि अलि एक दुई महिना आउँछ ठग्छ, अनि 2-4 महिना फेरि हराउँछ, फेरि आउँछ ठग्छ, त्यस्तो गर्ने खालको पनि मान्छे धेरै भेटिएको छ होइन। त्यहाँ धेरैजना ठगिएको मान्छेहरूले चाहिँ केस गर्न आइरहनु भएको थियो साइबर ब्युरोमा। सो त्यही नै हो, हामीले चाहिँ अब सानो प्रब्लम भयो, त्यही भएर यही प्रब्लमले गर्दा नि भिडियोहरू बनाउन पाइरहेको थिएन। अहिले अब मौसम पनि यस्तो खराब भइरहेको छ, बाहिरहरू निस्किन पनि पाएको छैनौँ होइन। रुगा मर्कीले पुरै समायो, त्यही दिन त्यही साइबर ब्युरो जाउँ भनेर नि गएको दिनैबाट पुरै सन्चो नहोला जस्तो भएर बसिरहेको छौँ हामी चाहिँ होइन। सो त्यही नै हो, अब चाहिँ अरू भ्लगहरू पनि आउनेछ। सो हाम्रो चाहिँ त्यही प्रब्लमको लागि नै हामी त्यतैतिर धाइरहेको थियौँ होइन।
के भन्न चाहन्छौ कि?
मलाई कस्तो भइरहेको छ कि अघि दिउँसो निस्केर बाहिर निस्केर आयो नि त, अनि कस्तो कस्तो भइरहेछ, टाउको दुखेर के। म त्यो अर्काको नि, म आफ्नो मात्र होइन अरूको पनि त्यस्तो देख्यो भने मलाई कस्तो नराम्रो लाग्छ कि भित्रैबाट होइन। तर मान्छेहरूलाई त्यस्तो हुँदैन रहेछ, के गर्ने है। मलाई त कति मान्छेको त्यस्तो समस्या त्यो लिएर आउँदाखेरि त म त हेर्नै नसक्ने कस्तो भएको कि मलाई त्यस्तो भएको एकदमै नराम्रो लागिरहेको थियो। अनि त्यसपछि म त पहिला पनि त्यस्तो गर्दा म त रोइदिएको थिएँ, मेरो त फेक आइडी खोल्यो भने एकदम मलाई यस्तो कुराले फेरि यति धेरै असर गर्छ कि म त सक्दै सक्दिनँ कि म त मेरो फेक आइडी कसैले बनाइरहेको छ भने त म त सक्दै सक्दिनँ यो कुरा सहनलाई चाहिँ। अनि अलिक ढुक्क भएको छु, आजबाट चाहिँ ढुक्क भएको छु। अब जे गर्नुहुन्छ उहाँहरूले गरिदिनु होला भन्ने आशा छ है। अब त्यही हो। र तपाईँहरू पनि ढुक्क रहनु होला, ढुक्क हुनु होला, कसैलाई विश्वास नगरिहाल्नु होला। र कसैले फोटोहरू पठाउँछ फेसबुकमा, साथी बोलेर फेसबुक फोटोहरू पठाऊ भन्छ भने फोटोहरू चाहिँ नपठाउनु, किनकि फोटोहरूलाई नि मिसयुज गर्ने काम गर्छ। र अहिले चाहिँ आफ्नो भन्दै हुनुहुन्थ्यो त्यहाँ पनि, अहिले चाहिँ आफ्नै पार्टनरहरूसँग डराउनु पर्छ कि भन्नाले भर्खर भर्खर भेटेको मान्छेहरूलाई सबै कुरा नखोल्ने, सबै कुरा नपठाउ के अब कति मान्छेहरूले जे पाए त्यही बोल्ने, त्यस्तो नगर्नु रे, त्यस्तो गरेर मान्छेहरूले फसाउने मिसयुज गर्ने काम गर्छ अरे। त्यो भएको भएर ढुक्क हुनु होला। एकदमै केटी मान्छे भएपछि र केटा मान्छे सबैजना चाहिँ एकदम सुरक्षित हुनुपर्ने रहेछ यो कुरामा। र यति नै भन्न चाहन्छु है। हजुरहरू पनि एकदमै सेफ रहनु होला। अनि त्यही हो।
त्यही हो, अब हाम्रो केसको अपडेटहरू अब हाम्रो काम मिलिसकेपछि तपाईँहरूलाई जानकारी दिने नै छौँ। सो आजको भ्लग चाहिँ यति नै, फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई, सी you.